गत फागुन 23 गते नेपालीहरू सबै चुनावी मत परिणामको माहौलमा झुमिरहेका थिए। कोही हारेर दुखी हुँदै थिए त कोही जितेर खुसी हुँदै थिए। तर सुर्खेतको वीरेन्द्रनगर बस्ने 16 वर्षकी निशा विक भने आफ्नो डाक्टर बन्ने लक्ष्यलाई पछ्याउँदै पढाइमा अझै अब्बल बन्न अतिरिक्त कक्षा अर्थात् ट्युसन पढ्न बिहान 6 बजे नै घरबाट ठिकठाक निस्किएकी थिइन्। यो बीचमा उनी ट्युसन कक्षामा पुग्न नपाउँदै यौन पिपासुहरूको शिकार हुन पुगेकी छन्। उनलाई डाक्टर बनाउनकै लागि उनका बुवा इन्द्रबहादुर खाडीको गर्मीमा काम गर्दैछन् अनि उनकी आमा तिला गाउँ छोडेर उनलाई पढाउनकै लागि वीरेन्द्रनगर बस्दै आएकी छिन्। विदेशमा दुःख गरेर बाबाले पठाएको पैसा र आमाले आफ्नो लागि गरेको त्यागलाई इनिसाले राम्रैसँग बुझेको हुनुपर्छ। त्यसैले त उनी अतिरिक्त क्लासमा जाने गर्थिन्। सुर्खेतमै रहेको उषा बालबाटिका विद्यालयमा कक्षा 11मा पढ्ने उनलाई लगनशील र मेहनती विद्यार्थीको रूपमा चर्चा हुने गर्दथ्यो। आफूलाई अझै अब्बल बनाउन उनले विद्यालयको पढाइ सँगसँगै बिहान ट्युसन कक्षा पनि लिने गर्थिन्। सबै कुरा राम्रै चलिरहेको थियो, तर फागुन 23 गते बिहान करिब 9 बजे इनिसाकी आमा तिलालाई एउटा अन्जान नम्बरबाट फोन आउँछ। जब तिलाले फोन उठाउँछिन् तब एकाएक उनको संसार लुटिन्छ। फोनमा कसैले उनलाई भन्छन्, तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा भेटिएको छ, तुरुन्तै आउनुहोस्। फोन आएपछि अतालिएर शहीद पार्क पुग्दा तिलाले पत्याउनै नसकिने एउटा दृश्य देख्छिन्। 3 घन्टा अगाडिसम्म ट्युसन जान्छु भनेर घरबाट ठिकठाक निस्किएकी छोरी इनिसालाई निवस्त्र केवल एउटा कालो ज्याकेटले ढाकिएको, त्यहीमाथि छातीभर निलडाम, कपाल लुछिएको, जुत्ता एकातिर मोजा अर्कोतिर, यौनाङ्ग वरिपरि रक्ताम्य भएको अवस्थामा देखेपछि उनी त्यहीँ बेहोस भएर ढलिन्। 16 वर्षसम्म फुलजस्तै गरेर हुर्काएको छोरीको यो हालत देख्दा कसले सहन सक्छ र? उनी त झन् आमा थिइन्। घटनास्थलबाट प्रहरीले इनिसालाई प्रदेश अस्पताल कालागाउँ पुर्याउँछन्, तर अस्पताल नपुग्दै इनिसाले प्राण त्यागिसकेको हुन्छ। छोरीको विभत्स हत्याको खबर त्यही दिन पुगे पनि मध्यपूर्वको तनावका कारणले गर्दा 4 दिनदेखि बुबा इन्द्रबहादुर दुवै अन्तर्राष्ट्रिय विमानस्थलमा अड्किरहेका थिए। उनी पाँचौँ दिनमा भारतको बाटो हुँदै नेपाल आइपुगेका छन्। यति बेला उनको मनमा के बितिरहेको होला त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। छोरीको डाक्टर बन्ने सपना पुरा गर्नकै लागि खाडीमा जोतिएका उनलाई अझै पनि विश्वास लागिरहेको छैन, तर सत्यलाई पचाउनै पर्छ र सत्यलाई पत्याउनै पर्छ। इनिसाको सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै परिवारले किटानी जाहेरी दिएका छन्। उनको यौनाङ्गमा गहिरो चोट देखिएको र अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको तथ्य पनि शवको पोस्टमार्टम रिपोर्टले देखाएको छ। भेरी अस्पतालका फोरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यका अनुसार मृतक किशोरीको यौनाङ्गको बाहिरी र भित्री भाग दुवै च्यातिएको छ। ढाडमा घिस्रिएर चोटपटक लागेको देखिएको पनि छ। साथै उनको यौनाङ्गमा भएको गहिरो चोटका कारण अत्याधिक रक्तस्राव भएको र त्यही कारण उनको मृत्यु भएको देखिएको उनले बताएका छन्। उक्त घटनामा संलग्नहरूमध्ये हालसम्म 4 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्ने चारैजना 16 वर्ष मुनिका नाबालक रहेको प्रहरीको भनाइ छ। पक्राउ परेका मध्ये एकजनाले इनिसा आफ्नो प्रेमिका भएको र इनिसा र आफूबीच सहमतिमा यौन सम्पर्क गर्दा गर्दै इनिसा बेहोस भएपछि अन्य 3 जना साथीहरू बोलाएको बयान दिएका छन्। यद्यपि कसले बलात्कार गर्यो, किन गर्यो, कसरी गर्यो अनि किन उनको हत्या भयो भन्ने बारे प्रहरी अनुसन्धानमै छ। तर 6 दिनदेखि प्रहरी कार्यालय धाइरहेका पीडित परिवारले घटनामा अन्यको पनि संलग्न हुन सक्ने आशंका गर्दै प्रहरीबाट अनुसन्धानमा ढिलाइ भएको गुनासो गरिरहेका छन्। इनिसाका बुबाले हत्यारालाई सजाय नदिएसम्म छोरीको शव नबुझ्ने अडान लिइरहेका छन्। यति बेला थुप्रै अभियन्ता तथा नेताहरूले समेत घटनाको निष्पक्ष र छिटो अनुसन्धान र कारवाहीको लागि आवाज उठाइरहेका छन्। हामी पनि यही भिडियो मार्फत राज्य र सम्पूर्ण सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ कि इनिसालाई दोस्रो निर्मला पन्त बनाउने काम कदापि नगरियोस्। चाँडोभन्दा चाँडो यो घटनाको निष्पक्ष अनुसन्धान गरेर चाहे दोषी नाबालिग होस् या बालिग होस्, जोसुकै भए पनि दोषीमाथि कडाभन्दा कडा कारवाही गरियोस्। दबाव र प्रभावमा यो घटनालाई सामसुम पार्ने काम नगरियोस्। फेरि पनि भन्न चाहन्छौँ, अपराधीलाई नाबालिग भनेर उन्मुक्ति दिने काम कदापि नगरियोस्। बलात्कार गरिसकेपछि खासै ठुलो सजाय हुँदैन भन्ने एउटा किसिमको जुन मानसिकता डेभलप भएको छ नि, यो सबैभन्दा ठुलो खतराको सङ्केत हो, जसका कारण नेपालमा कलिला बालिकाहरू पटक पटक यौन पिपासुहरूको शिकार बन्नु परिरहेको छ। अब यो घटना नै अन्तिम हुनुपर्छ। नेपाल सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ, नेपाल सरकार बलात्कारीलाई फाँसी दिने सजाय ल्याइयोस्। बलात्कार पुष्टि भएपछि नाबालक नभनियोस्, सबैले फाँसीको सजाय पाउनुपर्छ, नत्र हाम्रा कलिला नानीहरूको बलात्कार पश्चात विभत्स हत्या हुने क्रम कहिल्यै रोकिने छैन।